हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा डेली भ्लग लिएर उपस्थित भइसकेको छु हजुरहरूको सामु सुकिता भ्लग्स। अनि हजुरहरूको आफ्नै सुकिता भ्लग्स। आज बिहान बिहानै म चाहिँ भिडियो सुरु गरिरहेको छु, तर घाँटीले एकदम धोका दिएको छ है साथीहरू। अनि टाउको दुखेर अनि चिसो लाग्ला भनेर अनि टोपी पनि लगाइहालेको साथीहरू। अनि यस्तै भए पनि अब भिडियो त सुरु गर्नु पर्यो है। अब घाँटीले साथ दिएन, स्वर भाँस्यो भनेर त भएन नि होइन। अनि आज चाहिँ साथीहरू मंसिर 15 गते, अनि मंसिर 15 गते चाहिँ कसले के के गर्नुहुन्छ, मनाउनुहुन्छ मनाउनु हुँदैन। हामी चाहिँ खासै के गर्दैनौँ, चामल र सिलाम भिजाएर खाने चलन छ हाम्रो चाहिँ यहाँ। यहाँ चाहिँ अब चामल लिएको छु मैले, भिजाएको छु यो चामल चाहिँ। अब चामल पनि अब नयाँ चामल भएको भए त हुन्थ्यो, राम्रो हुन्थ्यो, तर अनि छैन हामीसँग नयाँ चामल। मैले चाहिँ पोहोरकै चामल, खेतीको चामल, तर पोहोरकै भिजाएको छु। अनि यहाँ चाहिँ सिलाम छ, यो सिलामलाई चाहिँ म भुट्नु भनेर यहाँ पनि रेडी बनाइसकेको छु। अब साथीहरू म चाहिँ भुट्ने, यसलाई कट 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 मजाले भुट्नु पर्यो नि। अब कराई बसाएको मैले अघि भिडियो सुरु गर्नुभन्दा अगाडि नै। अनि अब म चाहिँ यो सिलामलाई चाहिँ यहाँ लाउँछु साथीहरू। अनि अब यसलाई चाहिँ मजाले भुट्नुपर्छ पर्ने हुन्छ नि त। अनि अब आज चाहिँ मान्छेहरू अब के भन्छ, ओखरहरू पनि फुटाएर खान्छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ अब आफ्नो आफ्नो चलन हुन्छ नि त। अनि है मलाई तर यो अब यो खाँदा आज खाँदा के हुन्छ चाहिँ मलाई थाहा पनि छैन, तर हामी चाहिँ अब पहिला सानोमा साह्रै खाएको के, अनि त्यसकै यादले पनि अनि म चाहिँ यहाँ बनाउँदैछु साथीहरू आज। अनि यो चाहिँ अब मजाले पर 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 भुट्नुपर्छ, यो पटपट पड्किने गरी। अनि बास्ना यसको चाहिँ एकदम राम्रो आउँछ कि यो सिलामको चाहिँ। यो चाहिँ यहाँ भुट्दैछ, चाख्नु पऱ्यो कतिको तर म त टेस्ट नै आएको छैन, मेरो जिब्रोको स्वाद नै पुरा हराइसकेको छ। अनि अब चाहिँ भयो, यो चाहिँ एकदम घाँटी के बसेर के खसखस घरि गर्दा छ्याप्पै नै हुन्छ साथीहरू। अनि अब चाहिँ यसलाई म यहाँ भुटुकामा खनाउनु पर्ने हुन्छ साथीहरू। अब यति भइसक्यो। अब एउटा भाँडामा मिक्स गर्नुपर्छ। यसो गर्नु पर्दैन, चामल भिजेको छैन होला, एकछिन छोडिदिए त, चामल भिज्नु दिनुपर्छ त। ए साथीहरू, मैले चाहिँ यहाँ तयार गरेको छु है। अब यिनीहरू मोल्नु आँटेको। अनि यहाँ अब यहाँ चाहिँ मैले अब पानी यसरी तैलाएँ साथीहरू, चामल भिजाएर पनि बटुकामा खनाएँ। केही पनि छैन, यिनीहरू अब मोलले खाने हो भने त अरू त खै के के अब लाउँछ होला नि त नरिवलहरू होइन। अनि अब यो
के बनाउनु भएको?
सिलाम चामल मुछेको आज, अनि मंसिर 15 गते खाने दिन हो नि त। अनि चिनी, अनि यो के भन्छ, आज त ओखर पनि खान्छ नि त मान्छेहरूले पहाडमा चाहिँ हामी चाहिँ त्यसरी
गुलियो भात।
मोल्ने हो, खाने हो यसरी। अमृत अमृतै साथीहरू, अमृत। तिमीहरू खाँदा के लाने हो?
खै।
मामभुटी लैजाऊ है, भात पाएपछि मामभुटी र अन्डा। भात पनि अब नयाँ चामल भात लाग्छ भने चाहिँ नयाँ चामल छैन, यो चाहिँ पुरानो चामल, तर यो चाहिँ फ्रेस छ यो चामल चाहिँ। ए भएको छैन,
गुलियो खानुहुँदैन बिहान बिहानै।
त्यही चामल खाएको देखेको चाहिँ। अनि अब यहाँ चाहिँ मेरो छोरा र छोरीलाई
छोरी चाहिँ धेरै खान्छ होला।
दिँदैछु है, लु लु खाऊ। म चाहिँ अब यसरी हातमा हाल्नु पऱ्यो।
साथीहरू, म चाहिँ माथि छतमा आएको छु। यहाँ लसुन आज गोडमेल गर्नु भनेर आएको छु साथीहरू। अनि यस्तो छ, ए लसुन चाहिँ पत्ता खाने बेला भयो है साथीहरू, ठ्याक्कै पत्ता अब खाँदा हुन्छ है। यस्तो राम्रो भएको छ। अनि म चाहिँ गोड्नु भनेको तर गोड्नु नपर्ला जस्तो छ। यी फुक्कै अहिलेसम्म त ऊ नै रहेछ नि त। ए माटो त कमलै रहेछ कि, यो माटो चाम्रो भयो भने चाहिँ गोड्नुपर्छ नि त। यो माटो चाम्रोमा चाहिँ अब गोडेन भने चाहिँ ऊ हुन्छ कि, एकदम दह्रो भयो भने साह्रो हुन्छ नि त नि होइन। त्यही भएर म चाहिँ गोड्नु भन्दैछु साथीहरू। यहाँ आएको गोड्नुलाई चाहिँ अब अलिअलि यसरी सिन्काले कोट्याइराख्नु पर्ने पर्यो। अब ऊ चाहिँ खन्नु चाहिँ नपर्ने रहेछ। अनि यहाँ चाहिँ अब मसिनो टमाटरहरू पनि यहाँ उम्रिरहेको छ नि त यी। अनि यिनीहरूलाई नि छोड्नु पर्ने हुन्छ। अनि यो सोप पनि एउटा एउटा भए पनि उम्रेको छ, एउटा एउटा होइन थुप्रो उम्रेको थियो। केले चुटाएर खाँदा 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 गरेर अनि यो चाहिँ अहिले चाहिँ के भएको छ भने यो एउटा एउटा खाँदा खाँदा गरेर चाहिँ अनि यो बचेको चाहिँ मात्रै छ कि साथीहरू। म चाहिँ स्ट्यान्ड लिएर जोड्नु पऱ्यो, स्ट्यान्डै लिइनँ। अनि तपाईँहरूलाई देखाउँछु है त। यहाँको पनि यस्तो भइसकेको छ। म सबै गोडी राखेर जान्छु। यहाँ मेरो छेपी हेर्नु नि साथीहरू, छेपी पनि यतिको भइसकेको छ, उम्रिराखेको छ है। म चाहिँ स्ट्यान्ड जोडेर देखाउनु पऱ्यो है तपाईँहरूलाई गोडेको पनि है। म चाहिँ अब एकदम घाँटीले दुःख दिएको छ साथीहरू, र पनि म चाहिँ अब त्यस्तै भए पनि भिडियो चाहिँ बनाउँदैछु है अब, किनभने यो घाँटीले बसेर भिडियो बनाएन भने त कन्टेन्टै के हाल्नु है। त्यही भएर पुरा यसरी र म चाहिँ गोड्छु साथीहरू। अनि एउटा एउटा यस्तो आएको रहेछ। यो चाहिँ उनको के भन्छ कोदोको। अनि यो कोदोको चाहिँ म निकाल्छु। कोदो चाहिँ अब त्यो के गर्नु है, कोदो उम्रेको त के गर्नु र। सबै झारहरू चाहिँ निकाल्छु है। झारहरू पनि अब कसेर बोल्नु भएको छैन र पनि म बिस्तारै बिस्तारै भए पनि बोल्दैछु साथीहरू। त्यही नै। अनि यो टमाटरहरू चाहिँ राख्नु पर्ला, पछि एउटा दुइटा फल्यो भने अचार पिसेर खानुहुन्छ। त्यही भएर म चाहिँ टमाटरहरूलाई पनि जोगाउँदैछु। अब चाहिँ लसुनको पत्ता किन्नु नपर्ने भयो, नत्र लसुनको पत्ता पनि किन्नुपर्छ नि त। गोडिसकेँ साथीहरू, एउटा चाहिँ यस्तो भयो गोडेको, यस्तो भएको छ। अनि अब यहाँको चाहिँ म अब यता देखाउँछु। यहाँ चाहिँ झन् राम्रो भएको छ नि त साथीहरू। यहाँ खोइ अँध्यारो न अँध्यारो मान्छे देखिँदैछ छैन थाहा छैन, तर अनि यहाँ चाहिँ राम्रो भएको छ। यहाँको चाहिँ म पत्ता लान्छु पहिला, अनि मात्रै गोड्छु साथीहरू। यो पत्ता चाहिँ अब खानु पनि हुन्छ नि त। पत्ता लाछेर मात्रै गोडिरहेको छु है त। चिसो थिएन भने पानी पनि हाल्नुपर्ने हुन्छ कि। यहाँ चाहिँ अलिक सुकेको जस्तो छ, त्यहाँ तल त चिसो छ। अनि अब धेरै धेरै गर्नेहरूले त अब यो के भन्छ यो यस्तोदेखि पनि अब यो क्यारेटदेखि पनि अब धेरै धेरै हुन्छ नि त। तर म चाहिँ पत्ता खानु भनेर मात्रै थोरै गरेको थिएँ साथीहरू। अब धेरै त के गर्नु है, अब माटो नै ओसार्न सकिँदैन, माटो पनि छैन, फेरि राम्रो पनि छैन माटो, ढुङ्गैसरीको माटो मात्रै पाएको छ म चाहिँ। अनि त्यही भएर नि थोरै थोरै गरेको। अब यो चाहिँ सोप पनि यो चाहिँ राम्रो छ के, अरू ठाउँको हेरी अरू ठाउँ त के भन्नु, सोप पनि सोप जस्तै मात्रै छ कि। यस्तो छ मेरो चाहिँ है।
आजको मेरो काम। यति निकालेँ म चाहिँ सबै सकाएर चाहिँ तपाईँहरूलाई देखाउनेवाला छु है त। साथीहरू, म चाहिँ अलिअलि चाहिँ गोडेँ है, गोडेको जस्तो पनि यो नदेखिँदो रहेछ। अनि यहाँ पनि अलिअलि गोडेँ। अनि यो चाहिँ चम्सोले दिँदैन नि त, यो चाहिँ पानी पनि लाउने बेला भएको रहेछ। अब म पानी पनि लाउँछु एकछिनमा है। अनि गोडेँ। अनि मैले चाहिँ यहाँको पत्ता चाहिँ यति निकालेको छु है, यसको मात्रै पत्ता चाहिँ निकालेको। अनि यहाँ पनि मैले गोडेँ चाहिँ खनेर। अनि यहाँ हेर्नु न साथीहरू, मेरो चाहिँ धनियाँ पनि यति भए पनि उम्रिँदैछ यस्तोमा रोपेर। अनि मैले चाहिँ छेक्दा छेक्दा गरेर सबै चराले खान्छ नि त नि। अनि यतिको हुँदैछ है। अनि यहाँ पनि गोडेँ मैले, अनि यहाँ पनि गोडेँ। यहाँ चाहिँ पानी लाउनु बेला भएको रहेछ, यस्तो भइराखेको छ। अनि खै यो त के हो नहुने के के च्याप च्याप भइराखेको छ। खोर्सानी अलिअलि हुन्छ कि भन्ने आश गरेको, खोइ त्यो के खानुको त टेन्सन छैन, तर यो अब हामीले गरेको रहरले नि त नि। यो छेपी चाहिँ मजाले गोडेँ, यसरी गोडेँ। अनि यहाँ पनि यसरी गोडेँ। यहाँको त अघि तपाईँहरूलाई देखाएको थिएँ, यिनीहरूको पनि पत्ता निकाल्ने बेला भएको छ। अनि हामी चाहिँ साथीहरू सबैभन्दा पनि अब यो पत्ता खानु भनेर नै मैले गरेको, त्यही भएर नि पत्ता। नि आज चाहिँ एकदम दिन पनि ढुमिरहेको छ यतातिर पनि, यसरी मासतिर पनि अब चाहिँ जाडो जाडो सिजन आएको रहेछ। त्यहाँ बिहे घर चाहिँ अब यहीँ हो नि त, हाम्रै अगाडि ठ्याक्कै हिजोको बिहे। अनि त्यही हो साथीहरू, यस्तो छ है। अब यो भिडियोहरू चाहिँ तर कहिले कहिले आउँछ मलाई थाहा छैन। यो अब आज यो बनाएको भिडियो मङ्सिर 15 गतेको हो। यो 15 गतेको भिडियो चाहिँ कहिले आउँछ साथीहरू थाहा छैन। अब म चाहिँ यिनीहरूमा पानी लाउनु पर्यो। साथीहरू पानी पनि लाएँ। अब यो पानी मलाई नहुनेमा मात्रै लाएँ, यिनीहरू चिसो हुनेमा लाइनँ। अनि यी यसमा पनि पानी लाएँ मैले, यो पनि सुकेको थियो नि त, झन् धेरै सुकेको थियो नि, यसमा पनि लाएँ थोरै थोरै। अनि साथीहरू तपाईँहरूलाई देखाउनै पर्ने चाहिँ यता छ है। यो चाहिँ अब यहाँ अस्ति कति मजाले थियो नि त है। यो ऊ चाहिँ के भन्छ काँक्रा, तर यसरी छ्याप्पै मरेको छ, किनभने यहाँ चाहिँ मल मात्रै छ नि त, माटो छैन, मल मात्रै राखेको छ नि। यो मलले गर्दा चाहिँ अब सबै भएको हो कि के भन्छ, मलले गर्दा चाहिँ सबै मरेको, यो अब माटो भएको भए पो है। अनि यस्तो छ स्वामीको बोट चाहिँ केले यसरी खुइलाएको खुइलाएको थाहा छैन। अनि अब यो उहरू चाहिँ म तल लानुपर्ने हुन्छ साथीहरू। यो बाँसहरू चाहिँ तल पनि मैले चाहिँ इस्कुस रोपिराखेको छु। अनि इस्कुसको पनि अब यो लाउने बेला भएको रहेछ। अनि यो चाहिँ म यहाँदेखि अब यता तल यसरी र यसरी झारिदिन्छु। धेरै चाहिँ लाँदिनँ, यहाँ पनि चाहिन्छ नि त। अनि थोरै थोरै लान्छु, यति लान्छु। अनि पुगेन भने मात्रै लाने हो कि साथीहरू, त्यस्तो गर्ने। नि अब आज चाहिँ घाम पनि उता पुगेको छ, मधुरो भइराखेको छ। अब मेरो भिडियो पनि यहीँ है बन्द गर्छु साथीहरू। म त बिरामी छु क्या, टाउको दुखेर पनि, तर अनि बाध्य छ नि त मलाई, नगरे मैले अब घरमा गरिनँ भने मेरो चुलै निप्छ नि त। त्यही भएर मैले चाहिँ अब रहर बाध्यताले पनि उठेर अलिअलि तरङ मरङ गर्छु। तर म चाहिँ अब एकदम आँखाहरू पनि सुकिरहेको छ, अनि टाउको एकदम दुखिरहेको छ, घाँटी बसिरहेको छ, त्यही नै हो साथीहरू। अनि अब आजको मेरो भिडियो चाहिँ म चाहिँ यो चाहिँ अब ट्याङ्की है, ट्याङ्कीमाथि मोबाइल राखेर अनि यहीँ बन्द गर्न चाहन्छु। अब मेरो छोरी पनि आउन लागेको छ, अनि मेरो छोरी अब आउने बेला भयो। अनि यही त्यही नै हो साथीहरू। अनि आज चाहिँ मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो हेरेर कमेन्टमा प्रतिक्रिया जनाउनुहोला भन्दै मेरो भिडियो जति पनि हेर्नुहुने साथीहरूलाई चाहिँ बाई बाई, शुभ दिन, हजुरहरूको दिन शुभ रहोस्, सोचेको काम पुरा होस्, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु भन्दै बाई बाई गाइज।